चाहिँ तपाईँको विचारमा चाहिँ के छ?
न्यूनीकरण गर्नको लागि मैले भने नि, हाम्रो नेपाल सरकारले अलि दरिलो कानुन बनाउनु पर्यो भनौँ, अथवा केटा र केटी सँगै हिँड्न नपाउने भयो भने मात्र होला आफ्नो आफन्त बाहेक के, नत्र भने त न्यूनीकरण हुँदैन। कुन बेला कुन चाहिँले पटाउँछ पटाउँछ, कोहीले केटोलाई बिगार्छ, हेर्नु श्रीमानलाई बिगार्छ, कोहीले श्रीमतीलाई बिगारिराखेको हुन्छ। अब के गर्ने यसमा? न्यूनीकरणको लागि चाहिँ यो जो चाहिँ छन् नि छुट्टा छुट्टै बस्यो नि, बुढाबुढी छुट्टै, बुढी नेपालमा बुढो बाहिर, अथवा त्यस्तो छुट्टा छुट्टैले चाहिँ बुझ्न पर्यो, म सही ठाउँमा बस्न सक्नु पर्यो भनौँ। अथवा यसलाई चाहिँ मैले त खासै केही भन्न सक्दिनँ, यस्तो घटना घटिरहन्छ, तर रोक्नको लागि चाहिँ अब यस अहिले आएको छ नि त यौन पसल पनि भनेको छ नि, के अरे सेक्स के सेक्सको सामानहरू किन्न पाउने के, त्यस्तो सामान चाहिँ किन्न पर्यो।
के पसल रे?
आर्टिफिसियल सामान भन्नुभएको उहाँले,
कृत्रिम वस्तुहरू,
हुन पर्यो, त्यस्तो युज गर्ने हुनु पर्यो।
कृत्रिम आर्टिफिसियल वस्तु
नत्र भने हेर्नुहोस्, यो भनेको यो यौन भनेको पनि मैले धेरै विचार गरेँ, यसकोमा नि मैले धेरै अनुसन्धान गहिराइमा पुगेर अनुसन्धान गरिसकेको छु है। खाना खाएको जस्तै हुन्छ सर, हेर्नुहोस्। नत्र भने सङ्गीतमा लाग्नुपर्छ, सङ्गीतमा एउटा केही लाइनमा व्यस्त भयो भने नकारात्मक सोच त जाँदैन, अर्का बुढोतिर ध्यान जाँदैन।
त्यो पनि छ केटी मान्छेको। त्यही भएर मैले के भन्छु भने केटीको पनि हुन्छ, केटाको पनि हुन्छ, आफ्नो तरिका होइन। अहिले त धेरै युट्युबबाट फिल्म आउँछ, डाउनलोड हुन्छ, अनेक भिडियो म्युजिक फिल्महरू धेरै छ नि, त्योबाट पनि हामी लेडिजहरूले पनि सन्तुष्टि मिलाउन सक्छ। विदेशै गएको छ अर्कै केटासँग जानुपर्छ भन्ने चाहिँ छैन है, यो चाहिँ प्रष्ट कुरा हो। दिदी बहिनी सबैलाई मैले यो कुरा भन्छु होइन, हाम्रो बुढा त्यही हो भनेर यसो सम्झना गरेर होइन, टक्क यसो बसेर फिल्महरूबाट पनि आनन्द लिन सकिन्छ। यो 100मा 100 नभए पनि 90-80 चाहिँ हुन्छ हो, मनलाई जता पनि लान सकिन्छ। त्यो कुरा सम्झेर टक्क फिल्मतिर यसो ध्यान दिएर यसो भन्ने कुरा पनि जे होस् 50-70 त हुन्छ, यो कुरा केटीको पनि हुन्छ होइन। त्यही कारणले मन हो सबै कुरा, विचार हो, दिमाग हो, अलिकति धैर्य धारण गऱ्यो भने हुन्छ, त्यही चाहिन्छ भन्ने चाहिँ छैन।
यो कुराले अब केटीलाई अलिक डिप्रेसनमा पार्ने हो कि होइन? अब यो कुरालाई।